क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म हेम लामा। म धादिङमा बस्छु। म काठमाडौँ भने कामको सिलसिलामा जाँदै गरेको हुन्छु। मैले यत्तिका वर्ष काठमाडौँ आउने जाने गर्दा पनि केही घटना घटेको थिएन। म त कहिले बेलुका अबेर पनि धादिङबाट काठमाडौँ गएकै हुन्छु, तैपनि यस्तो घटना भने कहिले पनि घटेको थिएन। सुन्न त बच्चादेखि नै भूतको कहानी सुनेको थिएँ हजुरआमा बाबाट, तैपनि मलाई भने यस्तो भूत भन्ने कुरामा खासै विश्वास लाग्दैन थियो। म भने भोटेको छोरा हो, कोहीसँग नि डराउँदैनौँ हामी भन्दै हिँड्थे। म सानैदेखि अलि झगडा गर्दै हिँडेको मान्छे भएर मलाई साँच्ची ठुलो भएपछि कोहीसँग नि डर भने लाग्दैन थियो, न त बेलुका हिँड्न डर लाग्थ्यो। सायद मेरो यो घमण्ड धेरै नै भएर होला, बाबा आमाले बेलुका नहिँड्नु भूत आत्माले तर्साउँछ भन्दा पनि म भोटेको छोरा हो आमा, हामी कोहीसँग पनि डराउँदैनौँ भनी हिँड्थे। त्यो घमण्ड भने अब मैले छोडिदिएँ, किनकि मसँग जीवनमा पहिलोपल्ट यस्तो घटना घट्यो कि त्यहाँबाट बेलुका त के म साँझ पनि एक्लै हिँड्नै छोडिदिएँ। खासमा के भयो भन्दा एक दिन यस्तै काम परेको भएर म बेलुका 10 बजे घरबाट हिँडेको थिएँ। हिँड्न खोज्दा मलाई आमाले नजानु भन्नुभएको थियो। म भने काम छ, भोलि जसरी पनि त्यो काम सकाइदिनु पर्छ आमा बिहानसम्म, त्यही भएर साथीलाई भेट्न काठमाडौँ जानै पर्छ भनी म लागेँ। जब म जान खोज्दा मेरो कुकुर एक्कासी मलाई भुक्न थाल्यो। त्यो कुकुर भने मलाई त्यसरी भुकेको देखि मलाई अनौठो लाग्यो। जब मैले मेरो बाइक स्टार्ट गर्न खोजेँ, मेरो बाइक भने स्टार्ट नै भएन। मैले सब ठोक गरेँ, स्टार्ट भने भएन। मैले दाइको बाइक मागी त्यहाँबाट हिँडेँ। जब म जाँदै थिएँ, एक्कासी मेरो अगाडि एउटा कालो बिरालोले बाटो काट्यो। मलाई भने यस्तो कुरामा विश्वास लाग्दैन थियो, त्यही भएर म हिँडेँ त्यहाँबाट। म जाँदै थिएँ कि एक्कासी मेरो बाइकको स्टार्ट नै बन्द भयो। मलाई भने अनौठो लाग्यो। तेल भने थियो बाइकमा। बाइकलाई स्टार्ट गर्न खोज्दा खोज्दै बाइक स्टार्ट नै भएन। मैले चोक तानी स्टार्ट गर्न खोजेँ, तैपनि भएन। म अब बीच बाटोमा थिएँ, सुनसान थियो। मैले सोचेँ अब बाइकलाई ओह्रालोसम्म ठेलेर लान्छु अनि ओह्रालोमा स्टार्ट गर्न कोसिस गर्छु भनी म जाँदै थिएँ। अनि ओह्रालो बाटो पनि आयो। त्यो बाटोमा भने मन्दिर थियो। मैले ओह्रालो बाटो जानुभन्दा अगाडि एकचोटि सेल्फ स्टार्ट ट्राई गरेँ। त्यो बाइक एकैचोटि स्टार्ट भयो। यो देखेर मलाई निकै अचम्म लाग्यो। अघि त्यति स्टार्ट गर्न खोज्दा स्टार्ट भएको थिएन, अब एकैचोटि स्टार्ट भयो। यो देखि मलाई अनौठो लाग्यो। त्यसपछि म हाइवेको बाटो पुगेँ। जब हाइवेको बाटोमा बाइक चलाउँदै थिएँ, मलाई एक्कासी अनौठो महसुस हुन थाल्यो। योभन्दा अगाडि पनि बेलुका हिँडेको थिएँ, कहिले पनि त्यस्तो भएको थिएन। सडक सुनसान थियो, एक दुईवटा ट्रक चल्दै थियो। म भने बाइक चलाउँदै जाँदै थिएँ। एक्कासी मैले एउटा पसल थाप्ने छाप्रोमा एकजना केटी उभिएको देखेँ। त्यो केटी एकदम राम्री थिइन्, हेर्दै एकदम लोभ लाग्दो। मलाई त्यो केटीले हातको इसाराले यता आउनु भनेपछि म मक्ख पर्दै त्यो केटी सामु गएँ अनि आफ्नो हेलमेट फुकाली त्यो केटीलाई सोध्न थालेँ, किन यस्तो बेलुका यहाँ भन्दा त्यो केटीले मलाई गाडी नपाएर बिजोग भयो, मलाई लिफ्ट दिनु न, यहाँबाट काठमाडौँसम्म जानुपर्ने थियो भनेपछि म मक्ख पर्दै हुन्छ आउनु बस्नु भनेपछि त्यो केटी पनि बाइकमा बस्न थाल्यो। हामी जाँदै थियौँ कि एक्कासी फोन कल आयो। त्यो फोन कल उठाउन मैले झ्याप्प अगाडिको ब्रेक हान्दा।
त्यो केटीको छाती मेरो ढाडमा आए टाँसियो। त्यो केटीको छाती एक्कासी मेरो ढाडमा आए टाँसिएको हुँदा मैले त्यो केटीको छाती ठुला रहेछन् भनी थाहा पाएँ। मलाई एक्कासी कस्तो कस्तो महसुस हुन थाल्यो। जब साथीसँग कल गरिसके पछाडि मैले बाइक स्टार्ट गरी लगेँ, त्यो केटी अब मसँग टाँसिएर बस्न थाल्यो। मलाई भने अब मजा आइरहेको थियो। मेरो मुटु एकदम बेसरी चल्न थालेको थियो। अब मलाई त्यो केटीले पछाडिबाट अँगालो हाल्न थाल्यो। अब मलाई थाहा भयो कि यो केटीले जे गर्दा नि केही भन्दैन भनी मैले अब उहाँको खुट्टामा हात लगेँ। उहाँको त्यो छाला एकदम नरम थियो। अनि मैले बिस्तारै बाइक चलाएँ, उहाँको छातीमा हात लगेँ। छाती भने ठुला थिए। अनि त्यसपछि मैले त्यो केटीको योनि छामेँ। यो सब गरिसके पछाडि म आफूले आफूलाई थाम्नै सकिरहेको थिएन। मैले यसो अब प्रकाश नभएको झाडीको बाटो खोज्न थालेँ कि यो केटीलाई यतै सकाउनु पर्छ भनी। एक्कासी त्यो केटीले उसको हात मेरो यौन अङ्गमा राखी छाम्न थाल्यो। मलाई एकदम आनन्द आइरहेको थियो। एकछिनपछि एक्कासी त्यो केटीको हात नै बिलायो। मैले पछाडि हेरेँ, त्यो केटी भने मेरो बाइकमा थिएन। म त झस्याङ्ग भएँ। त्यो केटी कतै बाटोमा खस्यो कि क्या हो भनी मैले बाइक रोकी हेर्न थालेँ। त्यो केटीलाई कहीँ पनि देखिनँ। मलाई अब डर लाग्न थाल्यो, किनकि अघिसम्म त्यो केटी मसँगै थियो। अब एक्कासी बिलायो। यदि बाटोमा खसेको हो भने पनि थाहा हुन्छ नै। मैले चाँडो बाइक स्टार्ट गरी त्यहाँबाट भाग्न खोज्दा एउटा बस बिसाउने ठाउँमा मैले एकजना केटीलाई देखेँ। त्यो केटी भने त्यही केटी थियो। अब यो पालि भने त्यो केटी त्यही भन्दै थियो, मलाई लिफ्ट दिनु न, सँगै जाउँ। यो सुन्ने बित्तिकै मेरो त मुटु नै घाँटीमा आउला जस्तो भयो। त्यहाँबाट भागेँ म। जब त्यहाँबाट भाग्दै थिएँ, एक्कासी मेरो पछाडि मैले त्यही केटी मेरो बाइकमा पछाडि बसेको पाएँ। यो देख्ने बित्तिकै मेरो बाइक बाटोको डाँडाको भित्तामा गई ठोक्यो अनि म लडेँ। मैले चाँडो बाइक उठाई त्यहाँबाट भागेँ। मैले अब आफ्नो मोबाइलमा ठुलो आवाजमा शिव भगवानको भजन बजाई बाइक स्पिडमा हाँक्न थालेँ। मैले बाटोभर त्यही भजन बजाउँदै बाइक कुदाएँ अनि केही घन्टाको बाटोपछि म कलङ्की पुगेँ। कलङ्की पुग्ने बित्तिकै म टेकुमा भएको साथीको घर पुगेँ। मैले साथीलाई सब सुनाएँ अनि भोलिपल्ट म बिरामी भएछु। त्यसपछि हस्पिटल गएँ। हस्पिटलमा देखाउँदा केही नदेखेपछि हामी झाँक्रीकोमा गयौँ। झाँक्रीले भन्नुभयो कि त्यो बाटोमा भेटेको केटी किचकन्डी रहेछिन्, जुन एउटा बाइक एक्सिडेन्टमा मरेकी रहेछिन्। यो सुन्ने बित्तिकै मलाई निकै डर लाग्यो। त्यो किचकन्डीसँगै गएको भए मलाई त्यो किचकन्डीले मार्थ्यो नै। मेरो ग्रह त्यो दिन बलियो भई बचेको रहेछु। अनि त्यो झाँक्रीले भन्नुभयो कि यदि मैले त्यो किचकन्डीसँग सुतेको भए त्यो किचकन्डीले मलाई बेहोस बनाउँथ्यो अनि पछ्याउँथ्यो अनि जहिले पनि मसँग सुत्न आउँथ्यो अनि मसँग सुती सुती मलाई सुकाई सुकाई त्यो किचकन्डीले मार्थ्यो नै। यो सुन्ने बित्तिकै मेरो त जिउ नै सिरिङ्ग भयो, किनकि त्यो किचकन्डीसँग म टाँसिएको थिएँ अनि उसको अङ्गहरूमा पनि मैले छोएको थिएँ। यो सबै एक्कासी दिमागमा आइसके पछाडि म एक्कासी काम्न थालेँ अनि म काम्न थालेपछि झाँक्रीले मलाई फुक्न थाल्यो अनि झाँक्रीले भन्न थाल्नुभयो कि तिम्रो घमण्डले यस्तो भएको हो, कहिले पनि भूत आत्मालाई मजाकको रूपमा नलिनु अनि बेलुका सकेसम्म हिँड्दै नहिँड्नु, किनकि बेलुका भनेको भूत आत्माको समय हो, जस्तै हाम्रो बिहान दिउँसोको समय हो। यो सबै सुनिसके पछाडि, यो सबै भोगिसके पछाडि मैले के सोचेँ भन्दा अबदेखि बेलुका बाहिर कहिले पनि हिँड्दिनँ भने। त्यो किचकन्डीसँग गएको भए मलाई त्यो किचकन्डीले मार्थ्यो नै। मेरो ग्रह त्यो दिन बलियो भएको भएर म बाँचेको रहेछु। मलाई अहिले थाहा भयो कि त्यो एक्कासी कुकुर ममाथि भुक्नु अनि बाइक स्टार्ट नहुनु अनि बीच बाटोमा बाइक बन्द भई मन्दिरको छेउ पुग्दा बाइक स्टार्ट हुनु, यो सबले मलाई त्यो दिन बेलुका बाहिर नजानु भनी सङ्केत गरेको रहेछ। यो घटनापछि मैले घमण्ड गर्नै छोडिसकेँ। यो घटनापछि मैले के सिकेँ भन्दा तपाईँ जति पनि बलियो हुनुहोस्, तपाईँ भूत आत्माको अगाडि भने केही पनि होइन।
मैले यो घटनापछि एक्लै बेलुका हिँड्नै छोडिदिएँ। हुन त यो घटना घटेको पनि धेरै वर्ष भइसक्यो, तैपनि मलाई यो घटना सम्झिँदा हिजो जस्तो लाग्छ। अनि त्यो दिनदेखि कहीँ कतै जानु पर्दा म एक्लै भने कहिले पनि जाँदिनँ, कि साथी कि आफन्त लिएर हिँड्ने गरेको छु। अब दोस्रो कथा। यो घटना आजभन्दा 5 वर्ष अगाडि घटेको थियो। यो घटनाले गर्दा अझै पनि मेरो मनमा धेरै प्रश्न उठ्छ। सायद यो घटनाको बारे मलाई के भएको थियो भन्ने कुरा मलाई कहिले पनि थाहा हुँदैन होला। मसँग जे भयो त्यो अरूसँग पनि भएको हुन सक्छ। यदि भएको छ भने कमेन्ट बक्समा भन्नुहोला। म एक ब्याङ्क म्यानेजर। म काठमाडौँको एक मानेको ब्याङ्कमा ब्याङ्क म्यानेजरको पदमा काम गर्छु। मैले ब्याङ्कमा काम गरेको पनि धेरै भइसक्यो। मलाई याद छ, मैले ब्याङ्कमा सानो पददेखि काम गरेको थिएँ भने अहिले राम्रो पदमा काम गर्दैछु। यो ब्याङ्कमा काम गर्दाको समयमा मलाई यस्तो घटना कहिले पनि घटेको थिएन। जब एक दिन यस्तो घटना घट्यो कि त्यो दिनदेखि म आफूले आफूलाई नै प्रश्न गर्न थालेको छु। मैले यो घटना सम्बन्धी कसैलाई पनि सुनाएको छैन, किनकि मलाई थाहा छ यो घटनालाई कसैले पनि विश्वास गर्दैनन् भनी। मैले एक दुईजना नजिकको साथीलाई सुनाएको थिएँ, कसैले नै विश्वास भने गरेनन्। त्यहाँदेखि मैले यो घटना आफ्नै मनमा राखी हिँडेको छु। जब क्रिपी टेल्सको बारे मैले थाहा पाएँ, त्यसपछि भने मलाई यो घटना सुनाउन मन लाग्यो। मलाई थाहा छ कमैले यो घटनालाई विश्वास गर्नेछन् भनी। अब सुनौँ मेरो घटना। दिनहरू सबै सामान्य बितिरहेको थियो। दिनौँ ब्याङ्क गयो अनि ब्याङ्क सम्बन्धी काम, अनि त्यसपछि थकित भएर घर फर्की बाँकी अरू काम गरी मोबाइल इन्टरनेट चलाइ बेलुका खाना खाइसके पछाडि सुतियो अनि भोलि बिहान त्यही दैनिकी। एक दिन मलाई याद छ, त्यो दिन म लगायत हामी सबै काममा व्यस्त थियौँ। म भने मेरो कम्प्युटरमा केही मेल चेक गर्दै थिएँ अनि मेरो कोठामा हाम्रो ब्याङ्कको असिस्टेन्ट आउनुभयो अनि मलाई फाइलको बारे सोध्दै हुनुहुन्थ्यो। हामी कुरा गर्दै थियौँ कि एक्कासी मैले मेरो कानमा एउटा आवाज सुने। त्यो आवाज भने रेडियो ट्युन गरेको जस्तो आवाज थियो। त्यो आवाजपछि एक्कासी मेरो आँखामा एकदम उज्यालो प्रकाश देखेँ। त्यो प्रकाश बिस्तारै कम हुँदै हुँदै गयो। त्यो प्रकाश कम हुँदै गइसके पछाडि सामान्य भइसकेपछि मैले म एउटा कोठामा पाएँ। त्यो कोठा भने एकदम पुरानो थियो। भित्ताको रङ भने सबै खुइलिसकेको थियो भने माकुराको जालो पनि थियो। घरका सामान टुटे फुटेको थियो। यसो झट्ट हेर्दा भने त्यो घरमा गरिब मान्छे बस्दै गरेको जस्तो लाग्ने। मलाई त निकै अनौठो लाग्न थाल्यो, किनकि म ब्याङ्कमा थिएँ। एक्कासी यस्तो पुरानो कोठामा म कसरी पुगेँ भनेर म सोच्न थालेँ। मलाई मेरो आँखामा विश्वास नै लागिरहेको थिएन। मैले एकछिन मेरो आँखा मिचेँ अनि सपनामा त छैन भनी सोच्न थालेँ। आँखा मिचिसके पछाडि हेर्दा त्यही कोठामा थिएँ म। अनि मैले त्यो पुरानो भाँचेको खाटमा आफ्नो हातले छुन थालेँ। जब मैले त्यो खाटमा हात राखेँ, मैले थाहा पाएँ कि यो कुनै पनि सपना होइन भनी, किनकि यदि म सपनामै भएको भए मसँग कुरा गर्दै गरेकी ती एसिस्टेन्टले मलाई पक्कै उठाउँछिन् होला। अनि त्यही माथि त्यसरी केही सेकेन्ड्समा कोही पनि बोल्दा बोल्दै पनि सुतिँदैन होला। सपना भने असम्भव नै थियो। म बेहोस पनि पक्कै भएको होइन होला। मैले आफ्नो आँखाले सबै कुरा देख्दै थिएँ अनि वस्तुहरूलाई छुन पनि सक्थेँ। अब मलाई डर लाग्न थाल्यो, किनकि त्यो कोठामा कोही पनि थिएन अनि झ्याल पनि थिएन। एउटा ढोका थियो, बाँकी केही पनि थिएन। जब मैले त्यो ढोकालाई खोल्न खोजेँ, त्यो ढोका भने लक थियो। त्यो ढोकाको ह्यान्डलमा मैले हात लगाउँदा मलाई लाग्यो कि त्यो ह्यान्डललाई नै नछोएको धेरै वर्ष भइसक्यो। मलाई अब निकै डर लाग्न थाल्यो, किनकि म अब त्यही कोठामा एक्लै भोक प्यासले मर्छु कि होला भनी म सोच्न थालेँ। म डरले अब चिच्याउन थालेँ। मैले आवाज लगाएँ, कोही छ यो घरमा भनी। कसैको नि आवाज नआएपछि मेरो त अब सातो नै गयो। मलाई याद छ, जब म अफिसमा थिएँ, घडी हेर्दा 1 बजी 45 मिनट गएको थियो अनि अहिले त्यो कोठामा बसी घडी हेर्दा 2 बजेर 10 मिनट गइसकेको थियो। मलाई भोक पनि लागिरहेको थियो। त्यो कोठामा भने केही थिएन, एउटा भाँचेको खाट अनि एउटा बस्ने मुढा जस्तो थियो। म एक्लै त्यो कोठामा बस्दै अब सोच्न थालेँ कि यो कसरी भयो, किन भयो, के भयो भनी। मलाई अब यहाँ मर्छु होला भनी मनमा एउटा डर आउन थाल्यो। त्यो कोठामा एक्लै बसेको पनि अब 3 घण्टा भइसकेको थियो। डरले मेरो घाँटी सुकिरहेको थियो भने भोक नि त्यस्तै लागिरहेको थियो। अब मैले सोच्न थालेँ कि धेरै सोच्नुहुन्न, आफ्नो जिउको शक्ति पनि गुमाउनुहुन्न, बरु सुत्न कोसिस गर्छु। यदि सुत्यो भने भोक प्यास लागेको पनि थाहा हुन्न अनि भएको शक्ति पनि खेर जाँदैन। मलाई घरको याद आउँदै थियो, त्यही भएर जसरी नै यहाँबाट निस्किनुपर्छ भनी अब सुत्न कोसिस गर्दा गर्दै म निदाएछु। म त्यही भाँचेको धुलै धुलो भएको खाटमा सुतेँ। निदाएको बेला एक्कासी मैले ढोका कसैले खोल्न खोजेको जस्तो आवाज सुने। म बिउजेछु अनि यसो घडी हेरेको म 45 मिनट जति निदाएछु। त्यो ढोका कसैले खोल्न खोजेको जस्तो मलाई महसुस भयो। अब मलाई निकै डर लाग्न थाल्यो, को हुन सक्छ होला त्यो मान्छे भनी। एक्कासी त्यो ढोका खोलियो अनि भित्र एकजना मान्छे आएको जस्तो देखेँ मैले। त्यो कोठामा भने धेरै वर्ष अगाडिको बत्ती थियो जुन त्यस्तो उज्यालो थिएन। जब त्यो मान्छे कोठामा आयो, मैले देखेँ कि एकजना बुढो मान्छे, हेर्दा 80-90 वर्षको, कपाल सबै सेतो भइसकेको अनि पुरानो च्यातिएको सर्ट अनि प्यान्ट लगाएको थियो। हातमा भने लट्ठी थियो। त्यही लट्ठीको सहारा लिएर त्यो बुढो मान्छे त्यो कोठामा आयो अनि मलाई हेर्न थाल्यो। मलाई भने निकै अनौठो अनि डर लागिरहेको थियो, किनकि मैले त्यो मान्छेलाई कहिले पनि पहिला देखेको थिएन। हेर्दा भने त्यो मान्छे विदेशी जस्तो देखिन्थ्यो। मलाई भने त्यो मान्छे विदेशी जस्तो लागेर मैले अङ्ग्रेजी भाषामा सोध्न थालेँ, तपाईँ को हो, म कहाँ छु, यस्तै कुराहरू सोध्न थालेँ। त्यो बुढोको हावभाव भने निकै अनौठो थियो। त्यो बुढोको मुखबाट काने खुसीमा बोलेको जस्तो सुने मैले। बुझ्न भने केही सकेन, न त त्यो इङ्ग्लिस भाषा न नेपाली भाषा, मैले केही बुझेन। त्यो बुढो भने त्यही काने खुसीमा बोल्दै थियो, बुझ्न भने केही सकेन। मलाई लाग्यो कि त्यो मान्छे धेरै बुढो हुनाले बोल्न नसकेको होला। म भने के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको थिएन। त्यो बुढो मान्छे भने बिस्तारै त्यही लट्ठी टेक्दै हिँडी त्यो बस्ने मुढामा बस्न थाल्यो अनि मलाई हेर्दै बस्यो। म भने केही सोच्नै सकिरहेको थिएन। एकछिनपछि मैले त्यो बुढो मान्छे सामु आफ्नो दायाँ हात अगाडि बढाएँ अनि त्यो बुढो मान्छेले नि उहाँको हात अगाडि बढाउनु भयो अनि मैले छोएँ त्यो हात। त्यो हात छोइसके पछाडि मलाई विश्वास भयो कि म जुन कोठामा छु अनि म जोसँग छु यो सब कुनै भ्रम होइन, यो सब सत्य हो भनी लागिसके पछाडि अब मैले त्यो मान्छेलाई इसारा गर्दै बोल्न थालेँ। मैले दुईटा हातले लाटोसँग बोलेको जस्तै बोल्न थालेँ। त्यो बुढो मान्छे भने त्यही काने खुसीमै बोल्दै थियो। मैले जब त्यो धुलै धुलो भएको भुइँमा हातले सामान्य घरको आकृति बनाएँ, त्यो बुढो मान्छेलाई देखाएँ अनि हातको इसाराले कता छ भनी सोधेँ। त्यो आकृति देख्ने बित्तिकै त्यो बुढो मान्छे मुस्कुराउनु भयो अनि त्यो ढोकातिर हात देखाएपछि मलाई अचम्म लाग्यो। म भने यो ढोकाबाट बाहिर जाँदा कता पुग्छ होला भनी सोच्दै थिएँ। त्यो बुढो मान्छेले फेरि उसको औँलाले भुइँमा घरको आकृतिलाई देखाई अनि त्यही ढोकामा देखाउन थाल्यो। अब मैले बुझेँ कि यही ढोकाबाट म घर जान सक्छु भनी। मैले त्यो बुढो मान्छेलाई मुस्कुराएर हात मिलाई त्यो ढोका खोली जब खुट्टा बाहिर हालेको थिएँ, म अगाडि त्यही उज्यालो प्रकाश आयो। त्यो प्रकाश बाहेक केही थिएन। जब त्यो प्रकाश कम हुँदै गयो, मैले म मेरो अफिसको कोठामा पाएँ अनि त्यो एसिस्टेन्टले सर सुन्दै हुनुहुन्छ भनेको सुन्दा म त झस्याङ्ग भएँ। मलाई एकदम अनौठो लाग्यो अनि मैले सोधेँ, म अघि कहाँ थिएँ भनी सोद्धा, तपाईँ यहीँ हुनुहुन्थ्यो सर, म तपाईँलाई फाइल सम्बन्धी सोध्दै थिएँ अहिले, अनि तपाईँ एकछिन सोच्दै बस्नुभयो अनि तपाईले नबुझ्नु भएको होला, नसुन्नु भएको होला भनी मैले बोलाएँ। अनि तपाईँ एक्कासी झस्किनुभयो। किन के भयो सर भनेपछि मैले मेरो घडी हेरेँ। घडी हेर्दा त भर्खर 2 बजेको थियो। मलाई याद छ त्यो मेरो एसिस्टेन्ट आउँदा घडीमा 1:45 भएको थियो। अनि त्यो कोठामा मैले 3 घण्टा बिताएको थिएँ। यो सब देख्ने बित्तिकै मेरो त सातो नै उड्यो। अनि म उठेँ अनि वासरुमतिर जान खोज्दा मेरो त्यो एसिस्टेन्टले सर तपाईँको पछाडि धुलो नै धुलो छ भन्दा यो सुन्ने बित्तिकै मलाई थाहा भयो कि त्यो 3 घण्टा म साँच्चीकै त्यही कोठामा थिएँ अनि त्यो धुलो भएको खाटमा म सुतेको थिएँ। त्यसपछि मैले केही होइन भनी म चाँडो वासरुम गएँ। मैले प्यान्ट अनि कोट फुकालेँ। हो, त्यही धुलो थियो मेरो टाउको पछाडि पनि। म त यो सब देखेर जिल्ल परेँ। अब मलाई डर लाग्न थाल्यो अनि मनमा प्रश्न उठ्न थाल्यो कि म त्यो 3 घण्टा कोसँग थिएँ? त्यो बुढो मान्छे को थियो? त्यो कोठा कुन देशको थियो? मैले यो घटना त्यसपछि मिल्ने साथी अनि बा आमालाई सुनाएँ। कसैले भने विश्वास गरेनन्। तँ रक्सी खाई अफिस जान थालिस् भनी साथीले मजाकमा उडायो भने बाबा आमाले भने सपना थियो होला, भ्रम थियो होला भन्नुभयो। मलाई थाहा छ यो कुनै सपना थिएन, यो कुनै भ्रम थिएन, यो एक साँचो घटना थियो। त्यसपछि मैले यो घटना सम्बन्धी इन्टरनेटमा खोज्न थालेँ। यो घटना संसारमा कमैलाई हुँदो रहेछ। विज्ञान अनुसार जेसुकै होस् मलाई मतलब भएन। मलाई भने यति कुरा विश्वास छ कि मैले जे देखेँ, जे भोगेँ त्यो एकदम साँचो थियो, जुन मैले यो जीवनमा अनुभव गर्न पाएँ। मलाई थाहा छ तपाईहरूलाई यो घटनामा विश्वास लाग्ने छैन भने। यदि विश्वास गर्नुहुन्न भने पनि ठिकै छ, मलाई केही छैन। मलाई मेरो घटना सुनाई यति भन्नु छ कि यो दुनियाँ एकदम अनौठो छ। यहाँ जे पनि हुन सक्छ। कति कुराहरू लुकेका छन् जुन हामीलाई थाहा छैन अनि थाहा पनि हुँदैन होला सायद। अब तेस्रो कथा। मेरो नाम नितेन लिम्बु हो। म झापाको बुधबारेमा बस्छु। मैले हजुरलाई भन्न लागेको घटना म र मेरो साथीसँग 3 महिना अगाडि पुसको महिनाको बेला घटेको घटना हो। एक दिन मलाई मेरो साथी दिनेशले यस्तै बेलुका 7 बजीतिर मलाई कल गर्यो। मलाई 2 घन्टाको लागि बाइक माग्यो। अनि मैले किन भनी सोधेँ। साथीले उसको प्रेमिकालाई भेटेर आउँछु भनेपछि मलाई फेरि अप्ठ्यारो लाग्यो, किनकि मैले 12 पास गर्दा बाबाले मलाई भर्खर 1 महिना जति भयो मलाई केटिएम ड्युक बाइक किनिदिनु भएको थियो। मलाई भने बाइक कतै लगी लडाउने हो कि भनी चिन्ता लाग्न थाल्यो। त्यही भएर मैले दिनेशलाई म पनि जान्छु भने। अनि त्यसपछि हामी बेलुकाको 8:30 त्यहाँबाट हिँड्यौँ। उसको प्रेमिकाको घर चाहिँ चिलिमगाडी भन्ने ठाउँमा थियो, जहाँ जङ्गलको र चिहान घारीको बाटो हुँदै जानु पर्थ्यो। हामी त्यो बाटो जाँदै थियौँ। जाडो महिनाको बेला हुस्सु ड्यामडुम लागेको थियो। जाडो त खासै भएन हामीलाई। अनि हामी त्यस्तै 9:30 त्यहाँ पुग्यौँ। साथीको प्रेमिका भने त्यहाँ थिएन। त्यही भएर साथीले प्रेमिकालाई कल लगायो। अनि साथीको प्रेमिका भने 10 बजे आइपुग्यो। जब उहाँ आउनुभयो, साथी र साथीको प्रेमिका गफ गर्न थाल्यो। उनीहरू बोल्दा बोल्दै 20 मिटर टाढा पुग्यो। म चाहिँ मेरो बाइकमा अडेस लगाई चुरोट तान्दै क्यान्डी क्रस खेल्दै थिएँ। मेरो बाइक भने बाटोको साइडमा थियो। मेरो अगाडिपट्टि खोला थियो भने पछाडिपट्टि चिहान घारी थियो। म चुरोट तान्दै गेममा व्यस्त थिएँ। चिसो मौसम थियो। एक्कासी कसैले मेरो पछाडि घुच्चुकमा चिसो हात राखेको जस्तो मलाई महसुस भयो। मेरो त जिउ नै सिरिङ्गो भयो। अनि मैले फनक्क फर्किँदा पछाडि हेर्दा केही थिएन। अनि मैले भ्रम होला भनी फेरि गेम खेल्न थालेँ। एकछिनपछि मेरो नामले बिस्तारै 3 पल्ट नितेन, नितेन, नितेन भनेको मैले आवाज सुने। यो सुन्ने बित्तिकै मलाई डर लाग्न थाल्यो। अनि मैले छिटो छिटो बाइक स्टार्ट गरी साथी भएको ठाउँमा गएँ। दुईजना भने गफ गर्दै रहेछन्। अनि मैले साथीलाई सबै सुनाएँ। साथीले पनि उसको प्रेमिकासँग बिदा माग्यो। अनि हामी घरतिर लाग्यौँ। साथीले भने तँ पनि कस्तो डराएको हौ भन्दै खिली उडाउन थाल्यो। हामी जाँदै थियौँ, एक्कासी एउटा सेतो कुर्ता सुरुवाल लगाएको केटी उभिएको हामी दुईजनाले देख्यौँ। साथीले भने, ओइ बाइक रोक, त्यहाँ त्यो केटीलाई हेल्प चाहेको जस्तो छ भन्यो। मलाई थाहा भइसकेको थियो कि त्यो केटी होइन, त्यो किचकन्डी हो भनी। मलाई थाहा भइसकेको थियो। मैले त्यही भएर बाइक नरोकी बाइक स्पिडमा लगेँ। अनि दिनेशले भने कि तँ कस्तो खालको मान्छे, हेल्प गर्नु पर्दैन भन्दै रिसाई मलाई कराउन थाल्यो। एक्कासी त्यो केटी त मेरो बाइकको स्पिडको गतिमा कुदिरहेको हाम्रै छेउमा दुईजनाले देख्यौँ। यो दृश्य देख्ने बित्तिकै साथी त आत्तिन थालिसकेको थियो। लगभग मेरो बाइकको स्पिड त 110को गतिमा थियो होला। त्यो किचकन्डी अझै त्यही स्पिडमा हामीसँगै दौडिरहेको हामीले देख्यौँ। अनि मैले र मेरो साथीले मनमा भगवानहरूको नाम लिन थाल्यौँ। केही छिनपछि हामी घर पुग्यौँ। मलाई एकदम डर लागिरहेको थियो। म सुत्न पनि सकिरहेको थिएन। त्यो दिन मेरो सबसे खराब दिन थियो। धन्न मेरो ग्रह बलियो रहेछ। त्यो मेरो घुच्चुकमा राखेको चिसो हात अनि मेरो नामले बोलाएको आवाज अनि त्यो किचकन्डी, यो सबै सम्झिँदा अझै पनि मलाई डर लाग्ने गर्छ। अब अर्को कथा। मेरो नाम ओङ्मा, म ठुलो भर्याङमा बस्छु। यो घटना मलाई नभई मेरो हजुरआमालाई घटेको थियो, जुन घटना धेरै वर्ष अगाडिको हो। यो घटना एकदम डरलाग्दो अनि रहस्यमय पनि छ। हजुरआमा पहिला ठमेलमा बस्नुहुन्थ्यो। दिनहरू सबै राम्रै चल्दै थियो। त्यस्तो केही पनि घटना पनि घटेको थिएन। सधैँ दिन एउटै हुँदैन भनेको जस्तो एक दिन यस्तो घटना घटेछ कि हजुरआमालाई त्यहाँबाट भूत भन्ने कुरामा विश्वास हुन थालेछ। खासमा के भयो भन्दा एक बेलुका जब हजुरआमा सुत्दै हुनुहुन्थ्यो, एक्कासी घर हल्लिन थाल्यो अनि झ्याल पनि हल्लियो। यो देखेर हजुरआमालाई निकै अनौठो लाग्यो। उहाँले सोच्नुभयो कि भूकम्प आयो होला। जब उहाँले बाहिर हेर्नुभयो, बाहिर त कोही पनि थिएन। यो देखि उहाँले थाहा पाउनुभयो कि भूकम्प आएको चाहिँ होइन, मेरो घर हल्लिएको रहेछ। घर अनि झ्याल सबै हल्लिँदै थियो अझै पनि। यो सबदेखि हजुरआमालाई निकै डर लाग्न थालेछ। एक्कासी उहाँले छतमा कसैले ड्याङडुङ गरेको आवाज सुन्नुभएछ। अनि जब उहाँ छतमा गई हेर्नुभयो, छतमा भने कोही पनि थिएन। यो सबदेखि उहाँ त पसिनै पसिना हुनुभएछ। अनि जब उहाँले तल जानुभयो, उहाँले खोर्सानी पोलेर ढोकामा अनि छतमा राखिदिनु भयो। अनि केही समयपछि घर हल्लिन छोड्यो अनि ड्याङडुङ आवाज पनि आउन बन्द भयो। त्यो घटनापछि उहाँहरूले त्यो घर छोडेर अर्कै ठाउँमा जानुभयो। अनि त्यसपछि उहाँहरूले त्यो घर बेचिदिनु भयो। घर बेच्नु अगाडि उहाँहरूले घरमा शान्ति पूजा गर्नको लागि एकजना जान्ने बोलाउनु भएको थियो। अनि त्यो जान्नेले भनेको थियो कि उहाँहरूको घरमा छिमेकीले भूत फालेका रहेछन्। अहिले त हामी ठुलो भर्याङमा बस्छौँ, यस्तो घटना पनि घटेको छैन। हजुरआमालाई भने त्यो घटना सम्झिँदा निकै डर लाग्ने गर्दछ। अब आजको अन्तिम कथा। नमस्ते क्रिपी टेल्स, म रोशन, म भोजपुरमा बस्छु। आज मैले लेखेर पठाएको घटना मसँग घटेको एउटा डरलाग्दो घटना हो, जुन घटना म गाउँमा हुँदा घटेको थियो। मेरो गाउँमा एउटा सानो खोला छ, जुन खोलामा मरेको मान्छेलाई पोली फालिन्छ। एक दिनको कुरा हो, म स्कुलबाट साथीको घर गएको थिएँ। साथीको घर गइसके पछाडि म घर फर्किँदा 8 बजेको थियो। घर आउँदै गर्दा मेरो घर मुनिको खोलामा सानो सानो मान्छे 4 जना जति देखेँ मैले। अनि को होला भनी त्यो मान्छेहरूलाई अलिकति अगाडिबाट हेर्न जाँदा त्यो मान्छेहरूको त अनुहार नै थिएन। यो देख्ने बित्तिकै मेरो त सातो नै उड्यो। अनि त्यहाँबाट भागेर म घर पुगेँ। घर पुगेपछि म बिरामी हुन थालेँ। म बिरामी भएको देख्दा बाबा आमाले सोध्नुभयो। मैले सबै कुरा बताइसके पछाडि बाबा आमाले हाम्रो गाउँको एकजना जान्ने मान्छेकोमा मलाई लग्नुभयो। उहाँले भन्नुभयो कि तपाईँको छोरालाई मसान लागेको छ। यो कुरा सुन्ने बित्तिकै मेरो त सातो नै उड्यो। अनि उहाँले मलाई फुक्न थाल्नुभयो। फुकिसके पछाडि भने म केही दिनपछि निको भएँ।
त्यो दिनदेखि म बेलुका हिँड्नै छोडिदिएँ।